मासको काम हो गर्दैन तोरीले, धेरै सोच्नु हो पर्छ रे छोरीले।
तोरी भन्ने चाहिँ तोरी।
हो टालाला टालाला हो मायाको मुहार, झलल हो झल्कियो आँखैमा। छौजाले सम्झिन्छु खाले सानो मनको डाली, भाँचियो यसपालि सानो फुल्दै फुल्दै जाऊ। मै रुन्छु सम्झेर सानो तिमीले फुल्दै जाऊ।
गा छैन लङ्कामा किन बस्यौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
गाउँ न।
गा छैन लङ्कामा किन बस्यौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
A different voice of Nepal, फरक सन्देश.com।
भने त्यही गीत गाउँछु, हाम्रो नाटेश्वरी म्युजिक,
अवार्डै पाएको कुन अवार्ड हो? ठिक छ, त्यही गाउँ।
चाउमिन चिकन सुन्ने भने राम्रो
त्यही गीत गाउँछु म।
टाइटल बिगारिदिन्छन् भन्नु नि,
धन होइन मन भएको चाहिन्छ, आस देखाउने जाति नै पाइन्छ। बोटे चोलीले बोटे चोलीले तान्यो तान्यो नजर तिम्रो बोटे चोलीले, मोहने लायो तिम्रो मिठो बोलीले।
मिठो बोलीले कसले लाग्यो त?
हजुर
अहिले अघि लाग्छ छैन भने होइन?
होइन, अहिलेसम्म लागेको छैन। यो त गीत हो नि त नि,
यो त गीत हो होइन,
ए
मैले लेखेको होइन,
अरूले लेखेको गीत होला नि त।
कसले ल्यायो त?
हाम्रो शङ्कर श्रेष्ठले लेख्नुभएको गीत हो।
ए अब गीत तिज आउँदैछ, तिजको गीत ननिकाल्ने। अब त हल्का हल्का लकडाउन खुल्दैछ, स्टुडियो पनि खुलिरहेछन्।
स्टुडियो त पहिलेदेखि खुल्ला छ, अब हामी चाहिँ हिँड्न पाएको थिएनौँ, आज चाहिँ आएको छ। अब खोइ थाहा छैन, तिजको गीत चाहिँ फिक्स छैन।
कसैले गीत अफर गर्नु भएको छैन?
तिजको त यसपालि छँदै छैन।
अरू अरू पनि गीत निस्किँदैछन् र तपाईँ स्टुडियो जाँदै हुनुहुन्छ, के के गीत आउँदैछ?
अरूको छ, अर्को हाम्रो छ एउटा रामजी हाटदाईको लय, अनि त्यसपछि कल्पना केसीको शब्दमा हाम्रो एउटा गीत आउँदैछ।
एउटा मात्रै आउँदैछ।
अर्को पनि छ एउटा।
ए बिस्तारै आउँदैछन्। खेमजीलाई के छ, गीत गाउनुपर्छ है अब हाम्रो गीत पनि भन्ने केही अफर आउँछ र आउन्न?
खास त्यस्तो छैन मेरो, त्यस्तो केही छैन फिलहाल त मेरो यस्तै छ।
गीत निस्केपछि केही होला।
निस्किएपछि अब आयो भने नआए
त्यही गीत दुवैजनाको स्वरमा सुनाउनु त एकचोटि, हाम्रो आउँदै गरेको गीत फेरि बिर्सिन सक्छन् दर्शकहरूले। जाओस्
एकैचोटि।
एकैचोटि।
एकैचोटि नै उहाँले गाउनुहुन्छ, म गाउँछु।
सोध्दै हुन्छ।
सबले हुन्छ, अब एकै गाउँ न एक एक
एक एक टुक्का,
पहिले माया पिरती सल्कायो, अहिले आँसु धेरै झै छल्कायो। गैरी खेतमा जाऊ निष्ठुरी मायालाई बिर्सनै भो। एक टुक्का
एक टुक्का।
को माया नौ डाँडा पारी आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ स्टोरी मायालाई बिर्सनै हो नौ डाँडा पारी आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ स्टोरी मायालाई बिर्सनै हो, स्टोरी मायालाई बिर्सनै हो।
सुधार्नु भएछ उहाँले।
अहिले त एकदम ठिक छ नि त।
अहिले त एकदम हजुर आउला।
अब चाँडै आउला गीत पनि अब त।
अब गर्ने भए चाहिँ यही गीत गर्ने हो, थाहा छैन गीत हाल्ने।
हो है, हान्ने नि हो।
रेकर्ड त भइसकेछ, अब भिडियो पनि हो बिस्तारै।
भिडियो पनि त्यो सिम्पल बनाउने अब मलाई सोचिसकेको छु धेरै म धेरै अतुर भइसकेँ, किनकि म धेरै धेरै ढिलो भइसक्यो गीत होइन, कहिले आउने गीत हो।
सोचिसक्नु भएको छ उहाँले, उहाँलाई थाहा छ।
अहिले लकडाउनले गर्दा धेरै टाइम लाग्यो, त्यही भएर मेरो मन लास्टिसकेको छ। यस्तो भने यस्तो गरे होला, अब सुनिदिनु होला भन्न चाहन्छु म। त्यस्तो गरेको गीत पनि अब
यसरी निकाल्ने अब।
जे भने अब एभरेज अरे एभरेज भन्छ त्यो सबै रेकर्डिङ भइसकेको छ होइन। अब त्यसमा अलिअलि मिलाएर
होइन, मैले कल लगाएको छु यहाँ, फेरि मेरो मिस कल पनि बजिरहेको थियो, उसैले फर्काउनु हुनसक्छ। अहिले कुरा हुन्छ गीतको बारेमा, किनभने स्टुडियोमा कहिले हुन्छ भन्ने कुरो।
हुन्छ
म एउटा टिचको गीत गाउन चाहन्थेँ,
हाँसो चाहिँ मिठो छ कि। तिजको गीत ल।
गाउनु।
हात्ती जान लाग्छ होइन, पुरानो गीत हो एउटा होइन।
हो हो, तिजको गीत।
मासको काम हो गर्दैन तोरीले, धेरै सोच्नु हो पर्छ रे छोरीले।
तोरी भन्ने चाहिँ तोरी।
हो टालाला टालाला हो मायाको मुहारा झलल हो झल्कियो आँखैमा। यही गीत
आँखैमा झल्क्यो अरे,
जल्दी पनि के गर्नु त अनि गरे।
आँखैमा झल्कियो।
यो त्यो गीत अलिकति गाउनु फेरि।
आँखैमा आइरहन्छ यार। गाउँ
माया गर्छु भाउजूलाई सबले भन्दा म धेरै, माया गर्छु भाउजूलाई सबले भन्दा म धेरै, मारे पाप पाले पुण्य जिम्मा भो मेरै, मारे पाप पाले पुण्य जिम्मा भो मेरै। एक होरो माया हो कि दोहोरो रहेछ कुनी खै, एक होरो माया हो कि दोहोरो रहेछ कुनी खै, खबर लान सक्दैन है होला किन झै।
भयो भयो।
मलाई नै।
दामी गर्नुभयो,
ठिक छ ठिक छ, यो मिठो छ आवाज।
कस्तो म शब्द धन्यवाद छ।
सबैले मन पराउँछन् होइन के पराउँदैनन्?
पराउनुहुन्छ।
हो साँच्चीकै पराएछन् कि माया त सोनियालाई चाहिँ।
माया त लागिहाल्छ, तपाईँको पनि लाग्छ, उहाँको पनि लाग्छ।
त्यही त नि, माया माया भने
दर्शकहरूको भन्या, दर्शकहरूको भन्या
हजुर? ए अँ, सबैको लाग्छ।
हो र?
लाग्छ नि त, किन लाग्ने हो, मेरो मायाले दर्शक भन्ने अरे।
ए रमाइलो गरौँ न त एकचोटि।
रमाइलो नगरौँ, धेरै गर्मी लाग्यो अरे।
हो पहिला पहिला करेन्ट लाग्थ्यो खिमलाई सोनिया देखेर, अहिले करेन्ट लाग्दैन
अब त बानी परिसक्यो।
होइन लाग्दैन, अहिले लाग्दैन, बानी भइसक्यो उहाँलाई।
हो?
हजुर,
नत्र केटीको छेउमा गयो करेन्ट लागिहाल्ने हो।
अब त बानी परिसक्यो मान्छे, अब यस्तो हन्डा हन्डा यस्तै हुने रहेछ जिन्दगानी भन्ने थाहा भइसक्यो। अब त यस्तै हो।
हो के भन्छन् त अब गर्लफ्रेन्ड भए पनि अरूले केटीहरूले खिम मलाई मन पर्यो तपाईँसँग माया गर्न पर्यो भन्ने कतिको छ?
हजुर, कोही पनि छैन त्यस्तो। एउटा ढौरो पटाएको छु दुःखले गएको थिएँ, अरू कोही छैन, आफै पढाउनु पर्छ। केटी भने मन पार्छु भन्ने हुन्न, केटाले पढाउनु पर्छ कि त्यो भने सिरियस पटाउनु पर्छ भने
केटाले पराउनुपर्छ,
हो
के केटीले के म तिमीलाई माया गर्छु भन्छ कहिले लाइफमा?
खै थाहा भएन। ए थाहा छैन,
केटाले त भन्ने हो नि त।
केटाले भन्छ, केटीले पनि भन्छन्
भन्दिनँ केटी, खै केटीहरूले भने थाहा म देखाएको छुइनँ असल। म केटी हो र म भर लाग्दैन, कस्तो किन लाग्ने त?
प्रायः केटीले धेरै भन्छ लाग्दैन अरे भर। के हुन्छ र भर लाग्दैन?
त्यो उहाँको विचार हो,
त्यही त नि,
के हुन्छ केटीहरूले के गर्छन् र भर लाग्दैन?
त्यो उहाँलाई सोध्नु न।
के कुरामा भर लाग्दैन?
मायामा भर लाग्दैन भनेको
त्यही त मायामा केटीहरूले पनि त माया गर्छन् होला।
खै मैले के थाहा, के केटीले सोध्नु होला।
कसलाई सोध्ने त अब?
उहाँलाई नै सोध्नु।
के थाहा अब माया गरे, उनले माया गरेको छैन नि त,
त्यो भएन भित्रभित्रै त।
कस्तो भित्र बाहिर छैन, नभए त यत्रो हेरेपछि त रिसाउँछ होला नि त मेरो मान्छे पनि।
भित्रभित्र लुकेको छन् त। त्यही त नि, त्यही त हो नि।
इन्टरभ्यू हेर्दाखेरि किन रिसाउनु?
छैन भनेपछि रिसाइहाल्थ्यो।
म रिसाउँदा भन्दै भन्छु त्यही त।
I love you भन्ने छैन, केही छैन भन्ने पनि गीतमा भन्ने छ,
नत्र
होइन
साँच्चीकै उ गरेको छैन, किन रिसाउने हो?
होइन, मैले छैन छैन भनेको छु नि त, के भयो भने
अब छोड्नु त्यो कुरा छोड्नु कि
ए
अँ भने त्यो कुरै छोडिदिनु।
बिचरालाई, बिचरालाई के तङ गर्ने
नै धेरैले मन पराएर कुरै गर्न मन लाग्यो
कसैले छैन खै, मलाई अहिलेसम्म भने होइन, तपाईँलाई भन्नु हुँदो रहेछ।
त्यो कपाल कोर्नु पऱ्यो गरे,
हो र? कपाल कोर्ने, ल कपाल कोर्ने कहीँ यो गीत गाउँ, हामी अन्तिम अन्तिम मान्छौँ।
त्यो कपाल पनि जस्तै हो भयो।
आउँछ?
आउँदिनँ गरे।
आउँछ
हे तिम्रो माया मेरो नि माया, मेरो नि माया, काटौला नि एकान्छी घाम छाया, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनीले ढोको फेरेर, ऐना हेरेर लौ माया लाउनीले ढोको फेरेर।
आउँछ कहीँ यो कपाल कोर्ने, कहीँ यो कपाल कोर्नु भएको छ नि त।
आउँदैन। कपाल कोर्ने काइयो कि त जोबन अर्कैको भएन नत्र मलाई चाहियो।
कहीँ यो कि त जोबान अर्कैलाई हो भन कि त मलाई चाहियो हो है।
यही हो। हजुर।
दामी छ गीत चाहिँ, कपाल पनि राम्रो भएको छ नि त आजभोलि।
कपाल बिग्रिएछ मेरो, फेरि नयाँ भने यस्तै हुन्छ लास्टतिर सिस्टम कहिले काहीँ त।
हो र?
अहिलेसम्म कलर गर्नु पऱ्यो, अब रातो हो कि सेतो खैरो हुन्छ कि यस्तै एरिया भन्नु पऱ्यो।
सोनियाले गाउँ त एउटा गीत, अब आफूलाई आउने गीत।
मलाई आउने पहिलाको गीत गाउँछु। रहेछौ जाले सम्झिन्छु खाले सानो मनको डाली भाँचियो यसपालि सानो फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले फुल्दै जाऊ। ए
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, लकडाउन छ, धेरै पछि हामी आएछौँ, के भन्ने हो दर्शकहरूलाई सोनियाले?
दुईजनाले एउटै गीत गाउँ न, एउटै।
एउटै गीत त कुन आउँछ हामीलाई?
गएको छैन लङ्कामा भनेको चौतारी गोबर आउँछ।
म स्वर खाप्छु।
गए छैन लङ्कामा किन बस्यो राम जस्तै
राम जस्तै शङ्कामा चौतारीको ए यतिबाटै गाउँ न।
यो आउँछ ल ल एक गाउँ ल। के थियो चौतारी गोबर, के थियो र भर्खर यार, गएको छैन लङ्कामा किन होइन
त्यति गाउँ न, खेलो गाउँ न, चौतारीको बर भनेर गाउँ न,
मजा आउँदैन नि।
मजा आउँछ।
ल मजा गर,
हे गा छैन लङ्कामा किन बस्यौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
गाउँ न।
गा छैन लङ्कामा किन बस्यौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, छैन पर पर मलाई माया गर।
कोरोना भएर यति टाढा बसेको अहिले।
हो के भन्ने हो त अन्तिममा दर्शकहरूलाई?
हजुर। अन्तिममा अब के भन्नु, लकडाउन छ, सबैतिर बन्द छ, सबै सेफ रहनु होला,
खोल्नुपर्छ मेरो विचारमा,
रहनु होला र हाम्रो आउने गीतलाई माया
खोल्नुपर्छ।
गाडीहरू पनि खोल्छ, सहज हुनुपर्छ।
गरिदिनु होला। अब छिटो 3-4 दिनमा अब कोसिस गर्ने
धेरै जनता मारमा छन् भन्छन्,
पर्छ।
हो। अब
अनि हाम्रो गीतहरू पनि आउँदैछ, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
ल 3-4 दिनमै तयार गर्ने हो।
के भन्ने
मलाई चिज मलाई दिमाग खराब भएको छ के होइन, छिटो लिने हो।
हो दर्शकहरूलाई के भन्ने
त्यो हामीले भनेर हुँदैन।
र हेरेर साथ दिनु होला भन्न चाहन्छु। जस्तो भिडियो सानो सानो भए पनि अब मिलाउने कोसिस गरिरहेको छु म, छिटो निकालेर म फेरि हुन चाहन्छु भन्न चाहन्छु। र thank you so much, सबैले साथ दिनुभएको छ र साथ दिनु होला यस्तै गरी, र सबैलाई मिस गरेको छु।
है?
यही हो।
छुट्टिने हो त।
हजुर
हजुर नमस्कार।
नमस्कार भन्ने।
नमस्कार।
A different voice of Nepal, फरक सन्देश.com।